दुखेसो।
अनि दिदीले एक्लै नजा भनेनन्?
दिदीलाई थाहै थिएन, दिदीले मकै ठिक्क पारेर राखेकी थिइन्। अनि घट्टा गएर मकै पिसेर ल्याइहालेँ।
ल ल, म पनि अब घर जान्छु, तिमी पनि छिटो छिटो जाऊ, घर जाऊ।
हस् हजुर।
त मेरो जाल्नु पर्यो।
न घरमा मकैको बोरा छ, न पेमा छ। होइन, यो पेमा कहाँ गएछ? घट्टा पो गएछ कि? ल हेर त, यो त यहाँ पो लडेर बसेकी रहेछ। के भएछ यसलाई? पेमा, ए पेमा, ए पेमा, पेमा, ए पेमा, पेमा,
मलाई के नगर, मलाई के नगर बोदा, मलाई के नगर।
ए पेमा, आँखा खोल, आँखा खोल, पेमा आँखा खोल। होइन, के भएछ यसलाई? आँखा खोल पेमा, आँखा खोल, पेमा आँखा खोल। होइन, के भयो तँलाई? उठ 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 उठ।
खै दिदी, के भयो के भयो? तल घट्टाबाट पिठो पिसेर ल्याएको थिएँ, देख्दै डर लाग्दो मान्छे हो कि भूत अगाडिबाट आयो। त्यसपछि मलाई केही थाहा भएन।
आउँछ दिउँसै भूत, भूत पनि आउँदैन, मान्छे पनि आउँदैन।
म खुरुखुरु आएको थिएँ, एक्कासी त्यो मान्छेले मेरो बाटो छेक्यो। पत्याइ पत्याउनुहोस्, नपत्याइ नपत्याउनुहोस्, मैले भएको कुरा गरेँ हौ।
ल भयो भयो, छोड, अब यो पिठो बोक।
हुन्छ हुन्छ हुन्छ, मलाई भारी बोकाइदिनुहोस्।
ए बाबु, त दाउरा लिनु पो गएको थिइस्?
हजुर बा।
जा त्यो दाउरा लगाएर चुलामा राखेर आइज, अनि यो चिया खाला।
तपाईँले नि खानु भएको भए हुन्थ्यो नि बा। यही चाहिँ आधी गरेर भयो भने बा।
पर्दैन पर्दैन पर्दैन, मलाई खान मन छैन, त खा बस। बरु त खा, म सँगै बसेर तैँले खाएको हेरिरहन्छु नि।
के भयो बा, भन्नुहोस् न। खाना लागेको बेला भए पनि के भयो र, भन्नुहोस् न।
अब के हुनु र बाबु, आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दा गर्दै ऋण तिर्ने भएका पनि आउनु लागिसक्यो। अब यो फागुन महिना भइहाल्यो, फागुन सिद्धिहाल्छ। अब त्यो बाँकी भनेको एउटा महिना चैत हो। अब चैत एउटा महिना बाँकी छ, चैत सिद्धिएर वैशाख लाग्ने बित्तिकै त्यो सानो काजी ऋण माग्न आइहाल्छ फेरि।
अब के गर्ने त बा? अब घरमा यताउति गर्दा गर्दै टाइम बिति गयो, न दुई चार पैसा कमाउन जान पाइयो।
त्यही त भनेको नि बाबु, काजीले तिमीहरूलाई पैसा दिन्छु भनेर ठुलो आश देखाएर यो घरमा ल्याएर राखियो, पैसा सैसा दिया होइन, न अन्त काम गर्न जान पाइयो न केही गर्न पाइयो। हामीलाई त उही हात्ती आयो आयो फुस्स भने जस्तै बनायो नि।
त्यही त भने बा, दसैँ लाग्यो बेला कतैबाट के हुन्न भन्थे, अब हामीलाई पनि त्यही त भयो कि। अब के चाहिँ गर्ने भन्नु नि बा, लालपुर चाहिँ बन्दगीमै छ, आफ्नो हातमा छैन। अब के गर्ने त बा?
खै के गर्ने के गर्ने, म त यही कुरा सोद्धा सोद्धा दिमागै खराब भइसक्यो। त्यही भएर न दिनमा भोक लाग्छ न रातमा निन्द्रा, त्यत्तिकै सुकेर जान लागिसकेँ म त।
जे गर्नुपर्छ म छु नि बा,
अब तँ त छस् नि, तँ मात्रै भएर के गर्ने, पैसो छैन, अब केही उपाय नै नलागेपछि।
केही न केही त उपाय त लाग्ला नि बा।
नहुने बेलामा ब्याउने भैँसी पनि थारै बस्छ भन्छन्।
सानो काजी साहबले बाइक लिएर आएको भए यसरी दुःख पाएर हिँड्नु परिन्थेन।
हुन त हो, यदि मैले बाइक लिएर आयो भए त्यो झ्याइ खट्टे चाहिँ कसले खान्थ्यो नि?
त्यो त हो सानो काजी साहब, बाइक लिएर आएको भए झ्याइखट्टे खान पाइन्थ्यो? पाइने थिएन, नलिएकै राम्रो।
अनि विमल दाई, त्यो आजको झ्याइ खट्टे र सुकुटी कस्तो थियो? यो काजी भीमबहादुर बस्नेतले नमिठो खाजा त कसैलाई खुवाउँदै खुवाउँदैन, न आजसम्म कसैलाई यस्तो खाजा खुवाएको थियो न खुवाउने छ। त्यसैले विमल दाई, यो काजी भीमबहादुर बस्नेतको सङ्गत गर्नु, भीमबहादुर बस्नेतको।
कहाँ खान पाइन्थ्यो र सानो काजी साहब, नाम मात्रै लिएर बस्नु परिन्थ्यो। त्यो बँदेलको सुकुटी खसीको सेकुवा कहाँ खान पाइन्थ्यो?
हो, त्यही भएर त्यो काजी भीमबहादुर बस्नेतको जय जयकार गर्नु भनेर भन्छु त।
म सधैँ हजुरको जय जयकार गर्छु।
हुन त हो विमल दाई, आज झ्याइ खट्टे खाइया छ, आज घरमा गइयो भने फुपूले मार्नुहुन्छ। बरु आज त्यही माग्नेको सन्तानकोतिर जानु पर्ला।
यो काजी विमल छैन, किन जाने त्यो माग्नेको घरमा? हुने खानेको घरमा जाने हो।
हुन त हो विमल दाई, जाने त
जाने हो नि सानो काजी साहब, कसले के गर्छ? म पनि एक्लै छु, हाम्रै घर जाउँ न।
ल, जाने भए जाउँ। तपाईँको डाँडामा घर छ, हामीलाई के को डर छैन। ल जाउँ, हिँड्नुहोस्।
जाउँ।
विमलजी पनि यार।
होइन पेमा, के हेरेको यो साँझमा एक्लै बसेर आकाशतिर?
हेर्नुहोस् न दिदी, कति राम्रो ताराहरू, जुन चाहिँ उदाएको छैन ताराहरू कति राम्रो।
अनि तारा राम्रो हुँदैन त, नामै त तारा, झिलिमिली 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 तारा।
हो नि दिदी, झिलिमिली ताराहरू कति राम्रो।
ल हिँड भित्र, खाना खान, खाना पाकिसक्यो।
हो र दिदी, खाना चाहिँ पाक्यो? अनि तरकारी चाहिँ के के पकाउनु भयो नि?
के के पकाउनु नि, बिहान ल्याएको आलु र काउली बनाएँ अनि मकैको हलुवा बनाएँ।
मकैको पनि हलुवा हुन्छ र? अनि कसरी पकाउनु भयो?
कसरी बनाउने नि, कन्तीमा पानी हाल्यो, पानी उम्ल्यो, मकैको पिठो हाल्यो, घाइ घाइ मस्काएर पकाएँ।
हो र दिदी, अनि चिनी चाहिँ कति हाल्नु भयो नि?
यी यति हालेँ, 3-4 माना हालेँ। बडो मकैको ढिँडो भने नबुझ्दो रहेछ।
साँच्ची हो क्या दिदी, मकैको हलुवा कस्तो हुन्छ भनेर मैले बुझेँ छैन।
अहिले भित्र गएर खाएपछि थाहा पाउलास् नि मकैको हलुवा भने कस्तो हुन्छ भनेर।
भन्नुहोस् न दिदी, मकैको हलुवा कस्तो हुन्छ भनेर।
एकजना मान्छे विदेश गएको थियो अरे, एक वर्षपछि विदेशबाट आएछ अरे। अनि मकैको पातलाई ए लम्बा लम्बा पाता क्या आए भनेछ, एक थप्पड हानेपछि मकै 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 भनेको छ। हो त पनि त्यस्तै।
अनि भन्नुहोस् न त के हो?
नेपाली खानाको नाम पनि थाहा नपाए जस्तो गर्छ। हिँड त्यही ढिँडो खाना।
ढेँडो पो? पर्खिनु।
अराउनै नपरिकन कति ज्ञानी छ मेरो भाइ।
जानुहोस् जानुहोस्, अझै सुत्ने भए नि सुत्नुहोस्, म यति बढालेर पानी लिन जान्छु। हुन्छ त, तपाईँ पानी लिएर आउनुहोस्, म यति बढालेर चिया बसाल्छु।
हुन्छ, म पानी लिनु जान्छु, तँ बढारेर चिया बसाल्दै गर।
पानी छिट्टै लिएर आउनु है दिदी, चिया सेलाउँछ।
ए यो प्रेम त पानी नै पो गएछ क्यारे, बाल्टिन त्यहाँ थियो, बाल्टिन नै छैन। होस् जाओस्, म बढार्छु अब, बढार्न भ्याएन क्यारे बिचरा।
ओ चन्द्र दाई, आँगन बढार्दै।
हजुर कान्छी मैया, आँगन बढार्दै बस्नुहोस् न कान्छी मैया, ल बस्नुहोस्।
म त यहाँ भीम आछ कि भनेर खोज्न आएको, भीम आछ त यहाँ चन्द्र दाई? अहिलेसम्म आएको छैन।
अनि सानो काजी साहबसँग मोबाइल छँदैछ क्यारे कान्छी मैया, फोन गर्नुहोस् न, थाहा भइहाल्छ नि।
फोन कति गरेको खै लाग्दै लाग्दैन।
ए त्यसो भए सानो काजी साहब कहाँ जानुभएछ त, मोबाइलै अफ गरेर?
त्यही त भनेको नि दाई, हिजो दिउँसै हिँडेको मान्छे अहिलेसम्म आइपुगेको छैन, पिरले रातभरि निदाएको छैन।
कतै साथीहरूकोमा जानुभएको होला कान्छी मैया, किन पिर गर्नुहुन्छ, आइहाल्नुहुन्छ होला नि। अनि त्यो सुरज बाबु चाहिँ कता छन् नि?
खै सुरज चाहिँ तलतिर जान्छु भनेर गएको थियो, भीम र विमल चाहिँ हिजो बजार जानु भनेर हिँडेको।
ए त्यसो भए त्यही विमलकोमा जानु भएको छ होला सानो काजी साहब। विमल पनि एक्लै छ, उसैले उतै जाउँ जाउँ भन्यो होला गए। पिर मान्नु पर्दैन कान्छी मैया, अलि एकछिन पछाडि आइहाल्नुहुन्छ।
खै के हो के हो, अब जान्छु है चन्द्र दाई।
पख्नुहोस् न कान्छी मैया, म बिरे नुन हालेर मिठो गरेर कालो चिया पकाउँछु, खाएर जानु होला। घरमा नि खानु भएको छैन होला पिरले।
पर्दैन दाई पर्दैन, फेरि भदा घरमा आयो होला, तालचा लाएर आएकी छु।
ए हस् कान्छी मैया, हस्, राम्रोसित जानु होला।
ओहो माया काकी, आज त अचम्मै भयो त।
होइन के अचम्म भयो भन्छ यो प्रेम, मैले पानी भरेर ल्याउँदा नै अचम्म हुन्छ त।
अचम्मै भएन त काकी, जहिले पनि मभन्दा ढिलो पानी लिन आउने मान्छे आज मभन्दा अगाडि हुनुभयो, अनि भयो नि त अचम्म।
यति साह्रो हेपेर पनि नबोल है प्रेम, कहिलेकाहीँ त लाटोको खुट्टा नि बाटोमा पर्छ भन्छ नि।
ल काकी पनि, मैले तपाईँले हेपेको कहाँ हो र? मैले तपाईँले हेप्ने आँट गराउला र?
भयो भयो, कुरा नछोल, कुरा पनि कति जानेका होला।
ल ल तपाईँ पनि जानुहोस्, म पनि पानी लिन जान्छु। फेरि घर गएर बाले चिया पकाएर खुवाउनु छ।
ल ल प्रेम, बिस्तारै जा, म पनि गएँ।
हस् काकी, अहिले भिडियो होला, म पनि जान्छु।
ल ल।
ल त सानो काजी साहब, हजुर घरतिर जानुहोस्, म चाहिँ कुवामा गएर पानी लिएर आउँछु।
तपाईँ पनि जाउँ न विमल दाई, मलाई घरसम्म पुऱ्याइदिनुहोस् न। मलाई फुपूले मार्नुहुन्छ के, हिजो रात पनि गएको छैन, फोन पनि अफ गरेको छु, हेर्नुहोस् त।
म कहाँ जानु सानो काजी साहब, म कुवामा गएर पानी लिनु छ, हजुर एक्लै जानु न। फेरि घरमा ताला पनि लगाएको छैन, फेरि कोही छिर्छ कि?
हिँड्नुहोस् न विमल दाई, हिजो खाएको तालमा मोबाइल पनि अफ भएछ, घर एक्लै गयो भने त फुपूले मलाई मार्नुहुन्छ।
मार्नुहुन्न कि मार्नुहुन्न? त्यहाँ विमल दाइकोमा गएको थिएँ, उतै बस बस भन्नुभयो, त्यही भएर उतैतिर बसेँ भन्नु होला कि।
भन्न त भन्छु तर मान्नुहुन्न फुपूले। हिजो सुरज पनि कहाँ एक्लै तलतिर गएको थियो क्यारे, घर फुपू एक्लै हुनुभयो, मलाई मार्नुहुन्छ एक्लै घर गयो त। हिँड्नुहोस् जाउँ।
केही हुन्न क्या सानो काजी साहब, केही हुन्न। हजुर पनि घरतिर लाग्नुहोस् बिस्तारै, म पनि पानी लिन जान्छु।
ल हुन्छ त दाइ, हुन्छ ल, बिस्तारै है दाइ।
हस् हस्।
ए तँ आइपुगिस्? कहाँ गएको थिइस् रातभरि?
म फुपू त्यहाँ विमल दाइकोमा गएको थिएँ फुपू।
ए तैँले त्यति भन्दैमा मैले पत्याइदिनु पर्ने होला होइन?
अब भएको कुरा त पत्याउनै पऱ्यो नि फुपू।
तँ विमलको घरमा त कहिल्यै पनि जाँदैन थिइस्, तँ बरु चन्द्र दाईको घरमा जान्थिस्। तँ गइस् भने पनि कसरी विमलको घरमा गइस्?
कसरी हुनु नि फुपू, हिजो विमल दाइ र म सँगै बजार गयौँ, सँगै आयौँ। बेलुका म एक्लै छु, मेरै घरमा जाउँ भन्नुभयो, म जान्न भनेर भनेको, कर गर्नुभयो। अनि यता घरमा फुपू एक्लै हुनुहुन्छ, म जान्न भनेको, जाउँ कि जाउँ म एक्लै छ भन्नुभयो, त्यही भएर उतै गएँ फुपू।
विमल चाहिँ एक्लै छ भन्ने थाहा पाइस्, म चाहिँ घरमा एक्लै छु भन्ने थाहा पाइनस्? फोन गर्दा फेरि मोबाइल अफ छ।
ए मोबाइल त फुपू चार्ज सकेर अफ भयो, विमल दाइकोमा चार्ज गर्न लागेको चार्जरै मिलेन, त्यही भएर अफ भयो फुपू।
तेरो मोबाइल फोन अफ भए पनि होइन, तँ अन्त कतै बिहो गर्न गएको हुनुपर्छ।
कसम हो क्या फुपू, नपत्याए म फोन गरेर सुनाइदिउँ विमल दाइलाई।
पर्दैन तैँले कसलाई फोन गरेर सुन्न र सुनाउन, आफ्नै शिक्षा खोटो भएपछि कसको के लाग्दो रहेछ।
त्यति साह्रो पनि नभन्नु क्या फुपू। ए सुरज, तिमी त बिहानै आइपुग्यौ?
म बिहानै आएँ, त्यहाँ एकछिन काम थियो, काम सिद्ध्याएर म बिहानै आएँ।
सम्झाउ बाबु, तिम्रो साथीलाई सम्झाउ, मैले सकिनँ।
किन र फुपू हजुर, के भएर? मैले त केही पनि बुझिनँ।
तिमी पनि छैनौ, म रातभरि सुत्न सकेको छैन यो घरमा।
अनि भीमजी, कता जानुभएको थियो तपाईँ?
कहाँ जानु नि, त्यहाँ माथि विमल दाइकोमा गएको थिएँ, त्यति त हो नि।
जहाँ गए नि ल भइगयो, आइहाल्यौ, ल हिँड भित्र जाउँ।
हुन्छ फुपू।
होइन हौ पेमा, घरमाथि डाँडामा बसेर घरभरि ढुङ्गा हानेर बसेछौ त।
घरमाथिको डाँडामा नबसेर कहाँ बस्नु र दाइ?
जानलाई त जहाँ गए नि भइहाल्यो नि, यत्रो ठाउँ छ, यही घरमाथि डाँडामा आएर बस्नुपर्छ।
कहीँ जाने ठाउँै छैन दाइ, जहाँ गए पाइलै पाइलामा डर छ। अनि कहाँ जानु दाइ?
जहाँ गए पनि पाइलै पाइलामा डर छ भने घरमै बसे भइहाल्छ नि, किन जानु पर्यो बाहिर?
घरमा नि कति बस्नु दाइ, बिहानदेखि बेलुकासम्म कामै छैन, बस्दा बस्दा वाक्क दिक्क लाग्छ।
के को वाक्क दिक्क लाग्नु नि, कहिले उता जानु, कहिले यता आउनु, कहिले घरभित्र जानु, कहिले बाहिर आउनु, त्यत्तिकै दिन बितिहाल्छ नि।
दिन बितिहाल्छ नि दाइ, घरभित्र बाहिर गर्दा, खाजा खाना पकाउँदा बितिहाल्छ नि दाइ। त्यही पनि
दिनभरि काम गरौँ भन्यो भने यो मनले हुन्छ भन्छ, दिनभरि कतै घुम्न जाउँ भन्यो भने यो मनले हुन्छ भन्छ, यो मनले जता लग्यो उतै जान्छ नि।
त्यो त हो नि दाइ। अनि घाँस जान लाग्नु भएको?
हो बहिनी, बाख्राले अलिअलि घाँस काट्नु भन्नु ल, जान लागेको हो।
अनि खाना खाएर जान लाग्नु भएको त होला नि?
हो बहिनी, खाना खाएर हिँडेको, अहिले म जान्छु ल।
हस् दाइ, अहिले म पनि जान्छु, अहिले दिदीले कराउनुहुन्छ।
हेर त, यो सन्खानको टोपी त्यो बुट्टाले च्यातिदियो। यति राम्रो नयाँ थियो, अब अर्को छैन, यही टाल्दै लाउन पर्यो। कसरी हो टाल्ने पनि?
हो बुढा, टोपी सिलाउँदैछौ?
हो सानका साहब, टोपी सिलाउँदैछु।
हिजोसम्म त यो टोपी ठिकै थियो त, आज कसरी च्यात्यो फेरि?
त्यही बारीतिर गएको थिएँ सानका साहब, बुट्टाले तानेर हेर्नु न च्यातेर यत्रो भङ बनाइदियो।
तिमीहरू जस्तो माग्नेलाई यो राम्रो टोपी लगाएको त्यो बुट्टालाई पनि मन परेन, त्यही भएर च्यातिदियो, बुझिस्? तिमीहरू जस्तो माग्नेलाई त यो टालेकै टोपी सुहाउँछ।
गरिबहरूले मात्रै टालेको टोपी टालेको लुगा लाउनु पर्छ भनेर कुन शास्त्रमा लेखेको छ सानो काजी?
कुनै शास्त्रमा लेखिएको छैन, तर सत्यता यही हो। तिमीहरू गरिबहरूले 18 ठाउँमा टालेको लुगा लाउनुपर्छ, यो हाम्रो परम्परा हो।
हामी जस्तो सुकै भए पनि, हाम्रो जस्तो सुकै औकात भए पनि हाम्रो ठाउँमा हामी एकदम ठिक छौँ। होइन काजी, तपाईँ काजी भएर के चाहिँ गर्नुभयो? तपाईँ काजी भए पनि हाम्रै घरमा आएर 4-5 दिन बस्दाखेरि त्यही स्टिलको थालमा भात खानुभयो क्या अरे? सुनको थालमा त खानु भएन नि। अनि तपाईँले पनि हामीले खाएको थालमा भात खानुभयो क्या अरे? अनि तपाईँ र हामीमा के नै फरक छ र?
फरक छ, तिमीहरू माग्ने हौ, हामी काजी हौ। तिमीहरू खोले सिस्नो फाँडो खान्छौ, हामी बासमती चामलको भात खान्छौँ। तिमी र हामीमा यही नै फरक छ। र अर्को कुरा, म तिमीहरूसँग कुनै गलफती गर्न आएको होइन, मेरो ब्याज लिन आएको। ब्याज खुरुक्कले म जान्छु।
ब्याज माग्नलाई त 15 दिन पहिल्यै खबर गर्नुपर्छ भन्ने बित्तिकै ब्याज मैले कहाँबाट ल्याएर दिउँ?
कहाँबाट ल्याएर दिनु रे? अस्ति तेरो त्यो खसी बेचेको पैसा छ नि, हजार हजारको नोट खन खने निकालेर then.
त्यो खसी बेचे पैसा त अस्ति नै सकिहाल्यो नि, यता र उति गरेर। पैसा भन्ने कुरा सधैँ घरमा राखिरहने कुरा हो, सक्यो।
मेरो ब्याज तिर्ने पैसा सबै सकिस् रे? सबै पैसा सके पनि तँसँग एक चिज बाँकी छ, त्यो चिज भए पनि लान्छु म।
मसित एक चिज छ रे, के छ र मसित त्यस्तो?
तँसँग एक चिज यो कानको मुद्रा छ, तेरो कानमा भएको मुन्द्रा भयो नि ले, यही मुन्द्राले भए पनि अहिले ब्याज तिर्दै गर्छु।
छोड्नुहोस् साम्के साहब, छोड्नुहोस्, दिन्न म यो मुन्द्रा। यो मुन्द्रा मेरो बाउको आखिरी निशानी हो। छोड्नुहोस् भने, छोड्नुहोस्, छोड्नुहोस्,
तेरो कानको मुन्द्रा राम्ररी सल्लाहमा दिने मैले, नत्र तेरो कान च्यातेर भए यो मुन्द्रा नलगी छोड्दिनँ।
छोड्नुहोस्, छोड्नुहोस्।
हिमे।
जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो, जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। मनका हरेक सपनाहरू त्यसै मरिगयो। समयले ओठको हाँसो लुटी लग्यो सबै, कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मेसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो। सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो।